सर्वोच्च अदालतले नेपालको प्रहरी महानिरीक्षकमा प्रहरी नायब महानिरीक्षक प्रकाश अर्याललाई बढुवा गर्ने सरकारको निर्णय कानून सम्मत रहेको फैसला गरेको छ। यो सँगै 6 महिना यता देखिएको महानिरीक्षक बढुवाको विवाद टुङ्गिएको छ। नेपाल प्रहरीका नायब महानिरीक्षक नवराज सिलवालले कार्य सम्पादन मूल्याङ्कन र ज्येष्ठताका आधारमा आफू महानिरीक्षक बन्नुपर्ने दावीसहित सर्वोच्च अदालतमा दायर गरेको रिट खारेज भएको छ। प्रधान न्यायाधीश गोपाल पराजुली सहित 7 जना न्यायाधीश सम्मिलित बृहत पूर्ण इजलासले 2069देखि 2073 सालसम्मको कार्य सम्पादन मूल्याङ्कनको सक्कल फारम हेर्दा अर्याल नै सबैभन्दा अगाडि रहेको ठहर गरेको हो। सिलवालले आफू महानिरीक्षक हुनुपर्ने भन्दै गरेको दावीको आधार र कारण नमिलेको पनि फैसलामा उल्लेख छ। इजलासले यसअघि प्रहरी महानिरीक्षक बढुवा गर्दा नवराज सिलवाल पहिलो नम्बरमा रहेको भनी गरिएको फैसलालाई समेत गलत साबित गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सहित 5 जना न्यायाधीश सम्मिलित इजलासले प्रहरी महानिरीक्षक बढुवा गर्दा नवराज सिलवाल पहिलो भएकाले सरकारले अन्य डिआइजीलाई महानिरीक्षकमा बढुवा गर्न नपाउने फैसला गरेको थियो। नवराज सिलवालले आफू महानिरीक्षक बन्नुपर्ने भन्दै दायर गरेको रिटमा कसैले पनि प्रतिलिपि निकाल्न नपाउने कार्य सम्पादन मूल्याङ्कनको प्रतिलिपि संलग्न गरी पेश गर्नुभएको थियो। सरकारले सिलवालले अदालतमा प्रतिलिपि बुझाउँदा कृत्य गरेको दावी गर्दै अनुसन्धान समेत थालेको थियो। सर्वोच्चका आदेशपछि अनुसन्धान रोकिए पनि सिलवालको कृत्य गरेको विषयको अनुसन्धान गर्न पनि अब बाटो खुलेको छ।